छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा फागुन 21 गते निर्वाचनको मिति तोकिसकिया छ। भाद्र 23 र 24 को जेनजी विद्रोहपछि 84मा हुने आम निर्वाचन 82मा सरेको छ। सुशीला कार्की नेतृत्वको सरकारले भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने गरी जुन अठोट लिएको छ, आजबाट सडकमा सुरक्षाको दस्ता नेपाल आर्मी, नेपाली सेना परिचालन गरिएको छ। र अब यो उम्मेद्वारहरू मत माग्नका निम्ति र आफ्ना एजेन्डाहरू प्रस्तुत गर्दै गाउँ गाउँमा छन्। यद्यपि फागुन 3 गतेबाट उनीहरूले वैधानिक हिसाबले चुनावी प्रचार प्रसार, घर दैलो अभियानदेखि लिएर आमसभा गर्न पाउनेछन्। यो चाँडै भएको आम निर्वाचनले केही पुराना राजनैतिक दलहरूलाई अझभन्दा यो विद्रोह पछाडिको जुन परिस्थिति एउटा यस्तो निर्माण बनेको छ, पुराना राजनैतिक दलहरूका लागि चाहिँ यो अलिक पेचिलो पनि बनेको छ। संसद पुनर्स्थापनाको माग गर्दै नेपाली कङ्ग्रेसको एउटा कित्ता र नेकपा एमाले, सिङ्गो नेकपा एमाले सर्वोच्च अदालतसम्म पुगेको छ। त्यहाँ करिब 3-4वटा मुद्दाहरू छन्, सरकारको वैधानिकताको विषयदेखि लिएर हरेक विषयहरू छन्। तैपनि निर्वाचनको विकल्प छैन भन्दै दलहरू समेत निर्वाचनमा होमिसकेको एउटा परिस्थिति छ। र यो अवस्थामा, यो माहौलमा तत्कालीन बेला लुटिएका हात हतियारको कुरा आएको छ, प्रमुख दलका नेताहरूले असुरक्षा र थ्रेटको महसुस गरेका विषयहरू सँगसँगै जोडिरहेको स्थिति छ। फागुन 21मा निर्वाचन हुन्छ, यसको तयारी के छ? पर्यवेक्षकका हिसाबले यसलाई कसरी नियाल्न सकिन्छ आजको दिनमा? आज यिनै फेरिफेरीमा बहस र चर्चाका निम्ति आम निर्वाचन पर्यवेक्षण समितिका जियोगका महासचिव एवं संविधानविद कृष्णमान प्रधानलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर। कार्यक्रमको शुभारम्भमा फागुन 21 गते निर्वाचन हुन्छ होइन? अहिलेकै यो अवस्थालाई हेर्ने हो भने कि अझै संशय र शङ्काहरू छन् सर?
धन्यवाद। अहिले राज्य नै निर्वाचनको तयारीमा लागिरहेको अवस्था छ। निर्वाचन आयोगले आफ्नो सम्पूर्ण क्षेत्रहरूमा करिब करिब 24,000 मतदान केन्द्रमा चाहिँ अहिले निर्वाचन 165 निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतहरू नियुक्ति गरेर सम्बन्धित व्यवस्थापन अगाडि बढाएको देखिन्छ। करिब करिब 1 करोड 80 लाख जुन मतदाताहरू अहिले सञ्चालित छन्। र यहाँले भन्नुभएको जस्तै गरिकन निर्वाचन आयोग, सरकार, सुरक्षा निकाय, राजनीतिक दल निर्वाचनमा होमिसकेको अवस्था छ अहिले। त्यसैले अहिले हामी के भन्न सक्छौँ भने हामी निर्वाचन पर्यवेक्षण गर्ने संस्थाहरू अहिले 30-35वटा संस्थाहरूले अनुमति पाएर काम गरिरहेको छ। हामी जियोग आम निर्वाचन पर्यवेक्षण समितिले पनि 35वटा जिल्लामा 250वटा पालिकामा सातै प्रदेशकोमा हामीले पर्यवेक्षण गरिरहेका छौँ। करिब करिब अहिले हामीले 15-20 दिन बढी भइसकेको छ पर्यवेक्षण सुरु गरेको। यो माहौल हेर्दा चाहिँ निर्वाचन फागुन 21 गते नै हुन्छ भनी देखिन्छ।
अब यो फागुन 21 को निर्वाचनको पूर्व सन्ध्यामा यो तयारी जुन गरिरहेछ निर्वाचन आयोगले पनि, निर्वाचन आयोगसँग बुझ्दाखेरि एकदमै भरपुर तयारी र भयरहित वातावरणबाटै निर्वाचन सम्पन्न गर्ने गरेको तयारी र सुशीला कार्की नेतृत्वको सरकारले पनि पटक पटक भनिरहेको एउटा परिस्थिति छ। तर कता कता संशय के छ भने प्रमुख दलकै राजनीतिक नेताहरू पनि सुरक्षा थ्रेटका कुराहरू गर्दैछन्, होइन, अपमान भएका विषयहरू गर्दैछन्। तत्कालीन जेनजी विद्रोह ताकाका लुटिएका हात हतियारहरूको त्यो भूमिगत समूह त्यो कहाँ छ त्यतिखेरको भन्ने शङ्काहरू छन्। यसले अलि असुरक्षा थ्रेट महसुस गरे हो 84बाट 2 वर्ष अगाडि 82मै सर्दाखेरि?
यसमा 3-4वटा आवाजहरू हामी अहिले पर्यवेक्षणबाट देखिरहेछौँ। राजनीतिक दल र कार्यकर्ताहरू केही राजनीतिक, मैले सबै भनिरहेको छैन, केही राजनीतिक दल कार्यकर्ताहरू चाहिँ सर्वोच्च अदालतमा जुन 3-4वटा मुद्दाहरू विचाराधीन छ, एउटा अहिले सरकारकै वैधानिकता छ कि छैन भन्ने विषय मुद्दा, त्यसमा के हुन्छ भन्ने प्रश्न गरेर बसिरहनु भएको छ। अर्को संसद पुनर्स्थापनाको विषयमा निर्णय हुन्छ कि भन्ने हिसाबले पनि बसिरहनु भएको छ। अर्को नेपाली कांग्रेसको जुन विवाद छ त्यसमा फेरि अहिले सर्वोच्चले कुनै निर्णय गर्यो भने के हुन्छ भन्ने छ।
हो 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 हो
यो 3-4वटा विषयले चाहिँ दल र दल कार्यकर्ताहरू के अन्यल, के आशंकामा बसिरहेको देखिन्छ। तर फेरि निर्वाचन प्रक्रियामा उहाँहरू अगाडि बढिरहेको छ।
समानुपातिकतर्फ निर्वाचनको उम्मेदवार दिने आज मात्रै अन्तिम नाम प्रकाशित गरिसकेको छ। प्रत्यक्षतर्फ उहाँहरूले अन्तिम नाम लिएर बसिरहेको छ। दलका अधिकांश नेताहरू चाहिँ उम्मेदवारहरू चाहिँ घर दैलो कार्यक्रम गरिरहेको अवस्था छ। त्यति हुँदाखेरि पनि अहिले हामीले जुन पर्यवेक्षणको आएको फिडब्याक अनुसार चाहिँ यदि भदौ 23 र 24 को द्वन्द्व किन भयो र त्यो द्वन्द्वले निर्वाचन मागेको मात्र हो कि द्वन्द्वले मागेको विषयहरू धेरै तिन चारवटा थियो। एउटा उहाँहरूले त्यतिखेरको सामाजिक सञ्जालको बारेमा, अर्को सुशासनको बारेमा थियो। तर त्यो विषय 24 गतेपछि जब नयाँ सरकार गठन भयो र उहाँहरूको माग बढ्दै गयो, जसले गर्दाखेरि संविधान संशोधन गर्ने पहिला कि निर्वाचन गर्ने भन्ने ठुलो बहस भयो। त्यो बहस अगाडि बढ्दै जाँदाखेरि केही समय अहिले पनि संविधान संशोधन गरेर अथवा जेनजीको मागहरू पुरा गरेर मात्रै निर्वाचन हुन्छ भन्ने केही ग्रुप छन्, तर अधिकांश ग्रुपहरू चाहिँ निर्वाचन पहिला भन्ने छ। अब अहिले प्रश्न के छ भन्दा जसले गर्यो 23 गते आन्दोलन जेनजीले गर्यो, 24 गते गर्यो कसले थाहा छैन। यदि 24 गतेको समूह जो जो राष्ट्रिय अन्तर्राष्ट्रिय समूह व्यक्तिहरू लाग्नुभयो, नोक्सान गर्नुभयो, उहाँहरूले यो 84को चुनाव बयस्य मात्रै सारेको हो त, एउटा प्रश्न छ उहाँहरूसँग। दोस्रो प्रश्न छ, यदि अहिलेकै संरचनामा निर्वाचन गर्ने हो भने अब निर्वाचित भएर आउने व्यक्ति जुन 110 जना र 125 जना हुनुहुन्छ, त्यही दल तर केही व्यक्तिहरू अहिले उम्मेदवार हिसाबले धेरै नयाँ अनुहारहरू आएका छन्, तर प्रवृत्ति त उही होला नि त। हामीले दल नयाँ खोजेको कि प्रवृत्ति नयाँ खोजेको भन्ने बहस छ। त्यसैले म के भन्न चाहन्छु भने यहाँहरू मार्फत चाहिँ यदि सर्वोच्च अदालतले समयमै निर्णय गरिदिनु भयो भने निर्णय गर्ने अधिकार उहाँको हो, तर जसरी प्रहरीले भनिरहेको छ नि अहिले खरानीबाट उठेको प्रहरी भने जस्तै न्यायपालिका पनि त खरानीबाट भर्खर तङ्ग्रिएको अवस्था छ। न्यायपालिका जल्नुपर्ने अवस्था किन पुग्यो, त्यो स्वयं न्यायपालिका जवाफ त्यसमा छ कि छैन भन्ने पनि बहस चलिएको छ।
जस्तो तपाईँले उठाउन खोजेको कुरा चाहिँ जस्तो नेपाली कांग्रेसको विवादको कुरा होइन, निर्वाचन आयोगले त विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्व आइसकेपछि वैधानिकता दियो, त्यो कुरा सर्वोच्चमा गएको छ, श्याम घिमिरेजीहरू जानुभएको छ, कांग्रेसको एउटा गित्ता शेरबहादुर देउवाको गित्ता, यसको डिसिजनले समेत निर्वाचनमा असर गर्न सक्छ वा चाहिँ अब सरकारको वैधानिकताको विषय चाँडो आइदियो भने पनि यसले पनि असर गर्न सक्छ वा के हुन सक्छ, कानुनी प्रोभिजन के हुन सक्छ?
अवश्य अवश्य। पहिलो कुरो त हामी न्यायपालिकालाई के अनुरोध गर्न चाहन्छु भन्दा न्यायपालिकाप्रति जनास्था ज्यादै घटेको अवस्थामा यो एउटा ठुलो अवसर हो।
ढिलो न्याय दिनु पनि न्याय नदिनु सरह हो भन्ने छ।
जनास्था वृद्धि गर्ने, ठिक बेठिक हुन्छ हुन्न भन्ने अधिकार न्यायपालिकाको हो, तर समयमा भन्ने पो त्यसको भ्यालु हुन्छ त। निर्वाचन सकिसकेपछि यो तिनवटा मुद्दाको निरूपण गर्नुको अर्थ के हो, त्यो सायद अहिलेको सम्मानीय प्रधान न्यायाधीश लगायत संवैधानिक बेन्चका सबै मान्य न्यायाधीशले बुझ्नु भएको छ। त्यसैले म के गर्न अनुरोध गर्न चाहन्छु भन्दा अहिले जनविश्वास घटेको अवस्थामा न्यायपालिकाको उच्च सम्मान बढाउने अवसर पाउनु भएको छ। तपाईँहरूले गर्ने निर्णय हामी सम्पूर्ण नेपाली नागरिकले मान्ने कानुनी व्यवस्था छ, हामी मान्छौँ। तर यो फागुन 21 गतेको निर्णय गरेर निर्वाचन भइसक्यो हुनाले यसमा केही गर्न नपर्ने, निर्वाचन भइसक्यो हुनाले सरकारको वैधानिक विषय प्रश्न जवाफ दिनु नपर्ने, निर्वाचन भइसक्यो हुनाले नेपाली कांग्रेसको विषय बोल्नु पर्ने भन्ने फैसला सुन्न जनताले चाहेको होइन। त्यस कारणले अहिले नै उहाँहरूले निर्णय दिनुभयो भने सायद अपेक्षा होला। अर्को कुरो निर्वाचन आयोगलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दा अहिले निर्वाचन आयोगले जुन आचार संहिता कार्यान्वयन गरिसकेको अवस्था छ र उहाँहरूले बनाएको आचार संहिता उहाँहरूको भाषामा दलहरूको सहमतिमा तयार गरिएको छ, तर आचार संहिता उल्लङ्घन गर्न त त्यो दलहरू नै हो नि, त्यही कार्यकर्तै हो नि। अहिले प्रश्न उठ्न थालिसकेको छ। हामीले जुन पर्यवेक्षण गर्दा आएको सुझावको आधारमा, हामीले हरेक दिन रिपोर्ट लिएको आधारमा आचार संहिता किन बनाइयो? पहिलो कुरा त धेरै देशमा आचार संहिता हुँदैन, नेपालमा किन बनाइयो?
तर उल्लङ्घन पनि किन भइरहेछ होइन?
तर यदि आचार संहिता कारण हुँदैन भने किन बनाइयो? बनाएपछि त कार्यान्वयन गर्नु पर्यो नि। तपाईँले आचार संहिता पढ्ने हो भने अहिले तपाईँले कुनै पनि काम अहिले तपाईँ गर्न पाउनुहुन्न। 1.5 महिनासम्म राज्य कामविहीन बस्न सक्छ चुनावको नाउँमा? अहिले कुनै पनि सङ्घ संस्थाले, चाहे स्वास्थ्यमा होस्, चाहे कृषिमा होस्, चाहे वनमा होस्, कुनै कार्यक्रम गर्न सक्ने अवस्था आचार संहिता दिँदैन।
दिँदैन।
त्यो वास्तविकता मिल्ने हो कि होइन? अर्को प्रश्न के उठेको छ, विगतको समयमा निर्वाचन आयोगले खालि स्पष्टीकरण सोध्ने र अनि उहाँहरूलाई सबैको थाहा छ।
अस्ति पनि कतिपय ठाउँमा पैसा सैसा बाँडेको कुराहरू आए, जाजरकोटदेखि लिएर धेरै ठाउँमा होइन।
अहिले प्रश्न के उठेको छ भन्दा आचार संहिता कार्यान्वयन गरेर दल र उम्मेदवारहरूलाई कारवाही गर्ने हो भने पो जनताले विश्वास गर्छ, निर्वाचन आयोग सक्षम छ, कारण हुन्छ भनेर। जसरी निर्वाचन आयोगले नेपाली कांग्रेसको विवाद एक दिनमै मिलायो नि, त्यतिखेर निर्वाचन आयोगले जनास्था धेरै बढायो। ए हाम्रो निर्वाचन आयोग त खालि चिची माटी काट्ने होइन रहेछ है, कारवाही निर्णय गर्न सक्ने क्षमता रहेछ भनेर जुन अवसर उहाँले देखाउनु भयो, त्यो निर्वाचन आयोगले गौरव काम गर्यो। विगतको निर्वाचन आयोग गर्न सकेका थिएन, धेरै 6 महिना 1 वर्षपछि निर्णय गर्ने प्रचलन थियो, एकै दिनमा निर्वाचन त्यो के अरे विवादको निरूपण गर्नुभयो र निर्वाचन कार्यक्रम अगाडि बढ्यो।
हो, दल वैधानिकताको विषय कङ्ग्रेसको हो,
अहिले प्रश्न गर्न थालेको छ, यो आचार संहिता अन्तर्गत उदाहरण रूपमा स्वास्थ्य सम्बन्धी कार्यक्रम गर्नुपर्ने आयोग गर्नु पर्यो, कृषि सम्बन्धी कार्यक्रम गर्नु पर्यो भने निर्वाचन आयोग आचार किन मान्ने उसले?
आचार संहिता लाग्छ।
राजनीतिक विवाद निर्वाचनलाई असर गर्ने विषय छ भने त्यसमा अनुमति लिनुपर्छ, निराकरण गर्नु पर्यो, अन्य विषय पर्दैन कि भन्ने मान्छेको गुनासो छ।
हो,
त्यसै गरिकन अहिले हामीले सुनिरहेको छौँ केही उम्मेदवारहरूलाई 4 चोटिसम्म स्पष्टीकरण सोधे अरे, त्यसको उपयोगिता के हो?
सोधेको छ।
100 चोटि चाहिँ उहाँले स्पष्टीकरण सोध्ने, तर दलहरूले उनीहरूले कारवाही गर्ने जाने हो भने यो आयोगको आचार संहिताको उपयोगिता के हो?
स्पष्टीकरण मात्रै सोधिराख्ने, अरू कारवाही केही नहुने, झन् हौसला थप्यो। औचित्यका विषयमा पनि
मैले फेरि भन्छु, एउटा विश्वास के दिनु पर्यो भने कतिपटक चाहिँ स्पष्टीकरण सोधेपछि उसको उम्मेदवारी रद्द हुने, 10 चोटि, 20 चोटि, 50 चोटि, कति हो? 50 चोटि अथवा 10 चोटि चाहिँ स्पष्टीकरण सोधेपछि उम्मेदवार रद्द हुने भन्नुभयो भने सायद ती उम्मेदवारहरूले होसमा आउनुहुन्छ होला। अहिले त उम्मेदवारहरू हाँसेर बसिरहनु भएको छ, उहाँको काम के अरे स्पष्टीकरण सोध्ने, हाम्रो काम काम गर्ने भन्ने फिलिङ चाहिँ यो अवसर दिनुहुन्न निर्वाचन आयोगले भन्ने मेरो अनुरोध छ।
आचार संहिता उल्लङ्घन गर्दै गर्ने, यता सोधिराख्ने, त्यो एकदम लुज हुन्छ। एउटा कुरा सर, प्रधान सर, एउटा कुरा के बताइदिनुहोस् भने, जस्तो सरकारको वैधानिकताको कुरा उठेको छ होइन, त्यसको पनि रिट छ। यहाँले भन्नुभयो सकेसम्म आफ्नो साखलाई जोगाउने र तन्दुरुस्त बनाउने बेला पनि हो न्यायपालिकाको, यतिखेर सर्वोच्चको त्यो काँधमा छ, तन्द्रिया छ पनि, खरानीबाटै तन्द्रिया छ, सर्वोच्चै जल्या विषय छ होइन। तपाईँ संविधानविदको हिसाबले या कानुनको व्यवसायी हिसाबले, कानुनको स्टुडेन्टको हिसाबले चाहिँ आन्दोलनको बलबाट बनेको सरकार जुन थियो, त्यस पछाडिको सरकार गठनदेखि लिएर अन्य प्रक्रियाहरूमा अहिले धेरै बहस नगरौँ, तर अहिलेको तपाईँको नजरले चाहिँ यो वैधानिक हिसाबले नै बनेको सरकार हो वा चाहिँ यो यसको वैधानिकताका बारेमा धेरै टिका टिप्पणीहरू भइरहेको एउटा परिस्थिति छ, यसले कस्तो खालको माहौल सिर्जना गर्न सक्छ यदि सर्वोच्चको फैसला आउने कुरा भयो भने, होइन, न्यायपालिकाको डिसिजनका विषयहरूमा चाहिँ के भन्नुहुन्छ?
पहिलो कुरो त यहाँलाई के अनुरोध गर्न चाहन्छु भन्दा अहिलेको सरकार चाहिँ संवैधानिक भित्र भनेर राष्ट्रपतिज्यूले जारी गर्नु भएको छ, त्यो हाम्रो बहस विवादमा छ, त्यसमा हामीले ठिक बेठिक अहिले भरि नहालौँ, किनकि सर्वोच्चले त्यस कारणले अहिलेको विद्यमान संविधानले अहिलेको सरकार चिन्दैन, विद्यमान संविधानले धारा 76 ले अहिलेको सरकार चिन्दैन।
संविधानको कुन धारा, कहाँनिरको धारा होइन? प्रधानमन्त्रीलाई त संसदीय अभ्यासबाट बनाउने होला त्यो त होइन, अङ्क गणितको हिसाबले।
मैले भनिहालेँ विद्यमान संविधानले चिन्दैन, तर चिनाउने काम राष्ट्रपतिले गर्नुभएको छ, त्यो ठिक बेठिक चाहिँ न्यायपालिकाले निर्णय गर्न बाँकी नै छ। विशेष परिस्थितिमा आवश्यकताको सिद्धान्तमा सर्वोच्चले कतिपय अवस्थामा यसलाई स्वीकार गरेको पनि देखिन्छ विगतको अवस्थामा, तर अब के गर्छ भन्ने कुरो सुन्न बाँकी छ। फेरि मैले भने सर्वोच्च अदालतले जवाफदेही हामी न्यायपालिका हो, हामी जनताको न्यायपालिका हो र हामीले समयमा निरूपण गर्नुपर्छ भन्ने लाग्छ भने उहाँहरूले यो मुद्दा अब धेरै एक हप्ताभित्र निर्णय गर्यो भने यसको भ्यालु हुन्छ, एक हप्तापछि निर्णय गर्यो भने सायद मानौँ फागुनको 15 गते मानौँ उदाहरण रूपमा सर्वोच्चले चाहिँ पुनर्स्थापना गर्यो रे, अनि राज्यले दिनमा 10 करोड 15 करोड राज्यले खर्च भइरहेछ अहिले निर्वाचनमा, यो अहिलेसम्म खर्चको उपयोग के हुने, त्यसको जवाफ चाहिँ न्यायपालिकाले दिनु पर्दैन होइन?
संसद पुनर्स्थापना
अथवा
तपाईँलाई लाग्छ पेशी तोकिएला, संसद पुनर्स्थापनाको विषयमा बहस होला त्यो होला भन्ने चाहिँ त्यो तपाईँ विश्वस्त हुनुहुन्छ?
तर अहिलेको विगतको ट्रेन्डमा मलाई लाग्दैन त्यो। तर जसरी निर्वाचन आयोगले एक दिनमा निर्णय गरेर चमत्कार गर्यो त्यस्तै न्यायपालिका गर्न सक्छ। तर मैले जुन ट्रेन्ड हेरेँ न्यायपालिकाको चापको मुद्दाको चापको हिसाबले हेर्दा मलाई फागुन 21 गतेभन्दा अगाडि यो मुद्दाको निरूपण गर्छ भन्ने मलाई विश्वास छैन।
यो त महत्त्वपूर्ण खालको मुद्दा हो नि त होइन, यो त राष्ट्रको सिरोपरको कुराहरू छ होइन, सर्वदाको विषय, सबैलाई चासोको विषय पनि छ, भोलि अब के हुन्छ भन्ने खालको पनि विषय छ।
हजुर,
ठिक छ, अदालतले आफ्नो विवेक प्रयोग गर्ला, न्यायालयले आफ्नो विवेक प्रयोग गर्ला, तर राज्यलाई निकास दिने कुरामा त सर्वोच्चको पनि त महत्त्वपूर्ण भूमिका हुन्छ नि, हुँदैन र भने
मैले त्यही नै निवेदन गरेँ। अहिलेको प्रधान न्यायाधीश र न्यायाधीशहरू धेरै जिम्मेवार हुनुहुन्छ, परिपक्व हुनुहुन्छ र मैले फेरि अनुरोध गरेँ, यो सायद हप्ता 10 दिनभित्रमा निरूपण गर्छ भन्ने विश्वास हामी लिनुपर्छ। तर विगतको अनुभवमा विश्वास गरिहाल्ने अवस्था छैन, तर हामी विश्वासमै अगाडि बढ्नुपर्छ। किन न्यायपालिकालाई सम्मान गर्ने हाम्रो संस्कार हो, गर्नुपर्छ। तर यो अवस्थालाई विशेष अवस्थाको रूपमा हेर्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म यहाँले भन्नुभएको जस्तै गरिकन यदि सरकारकै वैधानिकता बारेमा पनि यो अहिलेको चारवटा मुद्दा त्यो विषय निरूपण गरिदिनु भयो भने निर्वाचन सायद सर्न सक्छ।
कति 3-4वटा मुद्दा छन् के अरे होइन,
तर नेपालमा कानुनी शासन छ भन्ने एउटा आधिकारिकता दिन पनि न्यायपालिकाले सक्छ। तर चुनाव चाहिँ फागुनमा हुनैपर्छ अथवा वैशाखमा हुँदाखेरि के होला त्यो सरकार विषय होइन।
चुनाव हुनुपर्छ तर डेट तलमाथि हुनसक्छ।
हो चुनाव हुनुपर्छ, तर यसको वैधानिकता कसरी लिने? जस्तो अहिले उदाहरण रूपमा मानिलियौँ हामीले, फागुनमा चुनाव भयो, सबै शान्तिपूर्ण भयो रे, तर निर्वाचित भएर आइसकेपछि फेरि संसद विघटन हुँदैन भन्ने ग्यारेन्टी कसले लिने? हामी कहाँ त एउटा घटना हुने बित्तिकै संसद विघटन हुन्छ भने त प्रमाण त पटक पटक लियो। हिजोको दलीय सरकारले पनि संविधानमा लेख्यो त कुनै पनि हालतमा 2 वर्षसम्म संसद विघटन गर्न पाइँदैन भनेर हरेक धारालाई कडासँग लेख्ने काम त भयो त, तर दुई दुईपल्ट विघटन भयो त। अनि अर्को तपाईँलाई फेरि मैले अनुरोध गर्न चाहन्छु, नेपालमा संविधान संशोधन गर्नुको लागि 2/3 सरकार हुँदाखेरि पनि त संसद विघटन हुँदो रहेछ त, सरकार भाग्नुपर्ने अवस्था आउँदो रहेछ त भन्ने अवस्था हामीले अभ्यास दियौँ। त्यसैले मैले के भन्छु भने भदौ 24 गतेको समूहले यदि संविधान संशोधन गरेर नयाँ संस्कार नयाँ प्रणाली खोज्नु भएको हो भने अहिलेको व्यवस्था सजिलो छैन। त्यसको लागि हामी अहिले निर्वाचन प्रतिनिधि सभाको मात्रै गर्न गइरहेका छौँ। राष्ट्रिय सभाको निर्वाचन सकिसकेको छ, प्रदेश सभा नियमित छ, यो तिनटै संसद नभइकन संविधान संशोधन हुनेवाला छैन। त्यसैले दुईटै आउँदैमा संविधान संशोधन हुन्छ त्यो अहिले अवस्था देखिँदैन। राष्ट्रिय सभाले र प्रदेश सभाले पनि त्यसलाई सहयोग गर्नुपर्नेछ, दुईटै बहुमत चाहियो।
बहुमत चाहियो, दुईटै बहुमत चाहियो होइन,
तर अहिलेको निर्वाचन प्रणालीले कुनै पनि दलको बहुमत आउनेवाला देखिँदैन। दुई तिहाई त धेरै टाढाको विषय भयो, बहुमत आउने अवस्था देखिँदैन।
तर कतिपयहरूले दाबी गरिरहेछन् होइन,
तर सिस्टम त्यो छ नि त, निर्वाचन प्रणाली संशोधन नभएसम्म कुनै पनि दलको बहुमत र दुई तिहाई आउने अवस्था देखिँदैन।
मिश्रित मत परिणाम नै हो। जस्तो सर नेपालको संसदीय व्यवस्थाको कुरा गर्ने हो भने आज जनतामा एउटा यति ठुलो महत्त्वाकांक्षा छ, यति नागरिकहरू चाहिँ बन्द आँखाले हेरिरहेका छन् कि आज कुनै एउटा नायक आउँदैछ जसले जादुको छडी चलाउँछ, एकैचोटि राज्य कायापलट हुन्छ। त्यो हामी साउथ इन्डियन मुभीहरूमा हेर्छौँ, नायक भन्ने फिल्मले चाहिँ एकैचोटि चाहिँ होइन त्यो कायापलट गरेको हेर्छौँ। साँच्चै आज कोही एउटा नायक आइदिएर, कोही एउटा नेता आइदिएर, सर्वसम्मत नेता आइदिएर चाहिँ राज्य त कानुन विधि नीति सिद्धान्तले चल्ने होला होइन, नियमको परिधिभित्र रहेर चल्ने होला। यो हार हुको भरमा चाहिँ व्यापक परिवर्तन हुन्छ भन्ने खालको जुन एउटा माइन्डसेट आज तयार पार्न खोजिएको छ, कति खतरातर्फ त छैनौँ सर हामी?
होइन, दुईटा कारण भन्छु मैले। तपाईँले भने जस्तै हिन्दी फिल्मको नायक जस्तै प्रधानमन्त्री हुनुभयो अरे भने हामी त संविधानले बाँधिएका छौँ, कानुनले बाँधिएका छौँ र त्यो चमत्कार गर्न संविधान संशोधन हुनुपर्छ। त्यो प्रधानमन्त्री जो नायक आउनुहुन्छ उहाँले दुई तिहाई पुर्याउन सक्नुहुन्न र हाम्रो दलहरूको पुरानै दलहरू अथवा हिजोका निर्वाचित भएर आएका दलहरू नै कायम हुनुहुन्छ अहिले राष्ट्रिय सभा र अरू प्रदेश सभामा। त्यसैले मलाई के लाग्छ भने त्यो चमत्कार हिन्दी फिल्ममा मात्रै हुन्छ, यो व्यवहार हुन सजिलो छैन, हो गाह्रो छ।
रिलमा हुन्छ, रियलमा हुँदैन।
त्यसैले म के भन्छु भने पहिलो कुरा त चाहे त्यो नयाँ दल होस् चाहे भइरहेको दलहरू अहिले हिजोको निर्वाचनमा बढी सिट ल्याएर आफूलाई ठुलो दल भन्नेका दलहरू होस्, उहाँहरूको सबैको सहमति नभइकन संविधान संशोधन हुँदैन। तर एउटा चाहिँ म के मान्छु भन्दा यो जेनजी मुभमेन्ट पछि चाहिँ हामीले माइन्ड सेटअप केही चेन्ज भएको चाहिँ हामीले पाइरहेका छौँ। हामीले युवाहरूको विषयलाई एड्रेस गर्नुपर्छ, दलभित्र पनि सुशासन हुनुपर्ने रहेछ र संसदभित्र पनि हामीले हिजो जस्तो सङ्ख्या मात्रै गनेर हुँदैन र सांसदहरूले पनि हिजोको के आयो भने एउटा अधिवेशनले तिनवटा एउटा दुईवटा विधेयक पास गरेर समय बिताउनु भयो नि, जसले गर्दा त्यसको सजा त उहाँले भोग्नुभयो।
दलहरूमा के रिफर्म?
अहिले कि निर्वाचनमा त्यत्रो खर्च गरेर निर्वाचित भएर आउने कानुन एउटा दुईवटा बनाउँदाखेरिको परिणाम यो हो नि। त्यसैले संसद नै किन विघटन गर्नु पर्यो भनी छ। त्यसैले न्यायपालिकाले पनि समयमै निरूपण नभएका कारणले गर्दा केही व्यक्तिहरू असन्तुष्ट थिए होला, ती व्यक्तिहरूले पहल गर्यो कि भन्ने पनि जनगुनासो आइरहेको छ जुन न्यायपालिका जलाउनमा। त्यही सरकारमा हिजोको सरकारले चाहिँ जनता अनुसार अपेक्षा काम नगरे हुनाले त्यही केही असन्तुष्ट व्यक्तिहरूले चाहिँ सिंहदरबार जलायो भन्ने पनि भाषा आइरहेको छ। त्यसैले आगामी दिनमा चाहिँ अहिले एउटा माइन्डसेट चेन्ज भएको छ कि सरकारको होस्, संसद होस्, न्यायपालिका होस्, उहाँले के महसुस गर्नु भएको छ भन्दा यो द्वन्द्व हुनुमा, अवस्था आउनुमा सरकार, संसद र न्यायपालिका पनि जवाफदेही जिम्मेवार छ कि भनेर उहाँले आन्तरिक मूल्याङ्कन गरिरहेको भएको छ। उहाँहरूले पनि केही कुरा चाहिँ स्वीकार गर्नुभएको छ। त्यसैले आगामी दिनमा मैले भनेको थिएँ नायक आउनुभन्दा पनि सिस्टम आउनु पर्यो। त्यो सिस्टमलाई के गर्नु पर्यो भन्दा निर्वाचित भएर आउने जुन सांसदज्यूहरू हुन्छ उहाँहरूले हिजोको जुन 30-40 वर्षको जुन कार्यशैलीलाई परिवर्तन गरेर हामी संविधान संशोधन गरौँ। संविधान संशोधन गर्नु मात्रै पनि पर्याप्त रहन्छ भने हामीले हेऱ्यौँ त। हामीले 64 सालदेखि जुन 8 वर्ष लगाएर संविधान बनायौँ, सबै नेपाललाई भन्यौँ त हामीहरूले नयाँ संविधान आएपछि सबै परिवर्तन हुन्छ है, जति पनि दुःख पीडाहरू छ सबै संशोधन हुन्छ, सबै पुरा हुन्छ भनेर सबैले कराउँदै हिँडेको हो नि त। तर फेरि हामीले देश जलेको हेर्नु पर्यो त। त्यस कारणले हामी के भनौँ भने नयाँ संविधान बनाउँदैमा, राम्रो संविधान बनाउँदैमा सबै यो इच्छा पुरा हुँदैन। आज हामी अहिले कस्तो गजब छ, अहिले मतदाताहरू विदेशमा दिनदिनै तपाईँको बीसौँ हजार मान्छे गइरहेको छ, उम्मेदवारहरू गाउँ पसिरहेको छ। अहिले न खेतमा मान्छे छ, न सहरमा मान्छे छ, न गाउँमा मान्छे छ। अहिले उम्मेदवारहरूलाई गाह्रो छ। अहिले खालि सोसियल मिडियाको भरमा अहिले उम्मेदवारहरूले काम गर्नु परेको छ। र सोसियल मिडिया र मिडियाका साथीहरू पनि कस्तो छ भन्दा उहाँहरूको बाध्यता होला अलि सस्तो लोकप्रियता पाउनको लागि जुन सोसियल मिडियाहरू चलाइरहनु भएको छ र इन्डाइरेक्टली उहाँहरू देश बिगार्नमा सहभागी हुनुहुन्छ भन्ने मलाई लाग्छ। देश उहाँको पनि हो, मिडियामा सोसियल मिडियाको पनि देश हो यो। त्यस कारणले यदि देश बिग्रियो भने सोसियल मिडियामा बसेका व्यक्तिहरू जुन अहिले रमाइरहनु भएको छ नि, 1 लाख फलोवर पुग्यो, 30 लाख फलोवर पुग्यो भनेर उहाँहरू रमाइरहनु भएको छ, इन्डाइरेक्टली उहाँहरूले देशलाई सकिरहनु भएको छ। एक दिन उहाँहरू आफै देशबाट भाग्नुपर्ने अवस्था नआओस्, मेरो अनुरोध छ।
जस्तो सर अब यो हाम्रो अहिलेको संसदीय व्यवस्था जुन हामी अभ्यास गरिरहेका छौँ, हुन त अब नेपालको राजनैतिक प्रणालीलाई तपाईँले हेर्ने हो भने हरेक 10-10 वर्षमा केही न केही उथलपुथल भएकै छ होइन। 7 सालदेखि 17 साल हुँदै होइन, 46 सालदेखि पछि 52 साल हुँदै होइन, 52देखि 62 हुँदै, 62 63को आन्दोलनकै कुरा गर्दै 72 हुँदै 82सम्म आइपुग्दाखेरि हरेक 10 वर्षमा केही न केही चेन्ज भएको देखिन्छ। तर अहिलेको यो व्यवस्थाले, अहिलेको यो संसदीय अभ्यासले मलाई लाग्छ कुनै पनि राजनीतिक दलको चाहिँ केही साना राजनीतिक दल बाहेक कुनै पनि राजनीतिक दलको अबको व्यवस्था के हुने, अब हामी कसरी अगाडि बढ्ने होइन। संविधान संशोधनको मुद्दा त केही दलहरूले आवाज त उठाइरहेका छन्, तर संविधान संशोधन गर्दा पनि दुई तिहाई चाहिन्छ भन्ने कुरा जनतालाई त्यति धेरै सबैलाई धेरै थाहा नहोला होइन। यो व्यवस्थाबाट, यही अवस्थाबाट चाहिँ अझ मुलुक सुशासनतर्फ जान्छ, अझ विकास हुन्छ होइन, अङ्कगणितको खेल चल्दैन, मेरिटोक्रेसी भनिन्छ होइन, त्यो एउटा बजाउने भाष्य हो। हरेक नियुक्तिमा आज चाहिँ दलीय भागभण्डादेखि लिएर दलका मान्छेहरू चाहिँ एडजस्ट हुने एउटा जुन पद्धति प्रणाली छ, यही अवस्थामा प्रधानमन्त्रीको कुर्सीमा कोही व्यक्ति फेरिँदैमा चाहिँ समुन्नति आउँछ वा चाहिँ आजको आवश्यकता चाहिँ के हो प्रधान सर?
पहिलो कुरा त हामी राजनीतिक दल र उम्मेदवारहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा उहाँहरूले घोषणापत्रमा जसरी मतदाताहरूलाई खुसी पार्ने भाषा लेख्नुहुन्छ, ताकि हिन्दी फिल्म जस्तो म सबै चमत्कार गर्छु भनेर आउनुहुन्छ। र अहिले बहस चलेको छ, हिजो पनि हामीले कार्यक्रम गऱ्यौँ ताकि यो दलहरू चाहे पुरानो होस् चाहे नहोस्, हामी पुरानो नयाँ पनि भन्दैनौँ, संविधानले सबै दल समान हुन्छ।
हो।
र हामीले एउटा के परम्परा ल्याउनु पर्यो भन्दा घोषणापत्र तपाईँहरूले ल्याउनुहुन्छ, 5 वर्ष शासन गर्नुहुन्छ, 5 वर्ष सकिएपछि घोषणापत्रहरूमा के थियो, हामीले कति काम गऱ्यौँ गरेनौँ भनेर समीक्षा गर्ने परम्परा छैन। न त्यो मतदाताले सोध्नुहुन्छ, न दल कार्यकर्ताले सोध्नुहुन्छ, न नागरिकले सोध्नुहुन्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु, चाहे त्यो सम्पूर्ण अहिले करिब करिब 60वटा भन्दा बढ्ता दलहरूले निर्वाचनमा भाग लिइरहनु भएको छ, त्यसमा स्वतन्त्र पनि हुनुहुन्छ, उहाँहरूले एजेन्डा बेस हुनु पर्यो।
अहिले यो 30-40 वर्षको अनुभवमा हामीले पहिला 50 सालभन्दा अगाडि सुनेको थियो, हामीले दलहरूको आस्थाको आधारमा, उहाँहरूको एजेन्डाको आधारमा मान्छेहरूले मर्न पनि उहाँहरू खुसी हुन्थे, दलको नाममा मर्न उहाँहरू खुसी हुन्थे, मैले यति योगदान गरेँ भन्ने लाग्थ्यो। तर आज कुनै पनि दल, कांग्रेस, एमाले लगायत अन्य दलहरू चाहिँ मतदाताले कुनै फरक, कांग्रेस किन छुटे कांग्रेस, माओवादी किन छुटे माओवादी, दलको आधारमा उनीहरूले के फरक पाउने, उहाँको सिद्धान्त फरक के छ र? सिद्धान्त त केही फरक छैन। खालि फेरि अर्को कुरो, कुनै पनि दलले तपाईँले 7 सालदेखि 82 साल आन्दोलन गर्यो, जम्मै दलका नेताहरूले भन्ने चाहिँ जनताको लागि हामी शासन गरेका छौँ, चुनाव लडेका छौँ, दल खोलेका छौँ। तर रिजल्टले के देखाउँछ, उहाँहरू प्रधानमन्त्री हुने, मन्त्री हुने, संसद कब्जा गर्ने, सरकार कब्जा गरेर आफू अनुकूल काम गर्ने बाहेक केही पनि देखिएन। जनताको तर्फबाट जनता कहिले जितेन, दलको नेता र दल जित्ने बाहेक जनता कहिले पनि जितेन। त्यस कारणले अहिले जनताहरू के भन्न थालेको छ भन्दा फेरि अहिले निर्वाचनले कुनै एउटा अमुक व्यक्ति चाहिँ प्रधानमन्त्री होला, मन्त्री होला, सांसद होला, हामी के हो, हामी के हुन्छौँ, हाम्रो माग के हो? हामी चाहिँ मतदान गर्नुभन्दा अगाडि पनि विदेश जानुपर्ने, मतदान गरेपछि विदेश जानुपर्ने, हाम्रो परिवार पाल्नको लागि विदेश जानुपर्ने, विदेशबाट फर्केर आउँदाखेरि हाम्रो परिवार गुमाउनु पर्ने, श्रीमती गुमाउनु पर्ने, श्रीमान गुमाउनु पर्ने, छोराछोरी गुमाउनु पर्ने, अनि दलको नेताहरूलाई हामीले मतदान गरेर फेरि उहाँहरूलाई नमस्कार मात्रै गरिरहनु पर्ने भन्ने छ। त्यस कारणले अहिले के एउटा तपाईँहरू मार्फत भन्छु नि, निर्वाचन आयोगले एउटा काम राम्रो गरिदिनु भयो भने सायद भोलिको दिनमा सजिलो होला। जति पनि घोषणापत्र उहाँहरूले दलको निर्वाचन कार्यालय पेश गर्नुहुन्छ, हरेक 6-6 महिनामा निर्वाचन गर्नु मात्रै निर्वाचन आयोगको काम होइन। निर्वाचन सम्पन्न भइसकेपछि पनि दलको लागि अवलोकन गर्ने, निराकरण के अरे त्यसलाई मोनिटरिङ गर्ने दलको निर्वाचन आयोगको काम हो। हरेक 6-6 महिनामा कुन कुन दलले चाहिँ घोषणापत्र अनुसार काम गर्यो, सरकारमा बसेर विपक्षमा बसेर मतदातालाई बाचा गरेका विषयहरू कति पुरा गर्यो गरेन भनेर अनुगमन गर्ने र सार्वजनिक गरिदिनु भयो भने आगामी दिनमा मतदाताहरूले भन्ने छ, सायद उसले भन्छ हामीले तिमीलाई र तिम्रो दललाई मतदान गरेका थियौँ 6 महिना अगाडि, आज हामीले तिमी यो काम गर्यो गरेनौ, अब आगामी दिनमा हामी मतदान गर्दैनौँ है, अथवा मतदान गर्छौँ, यो काम गरौँ मतदान गर्छौँ, यो काम गरौँ मतदान गर्दैनौँ भन्ने तपाईँको 40 सालको जस्तो मतदाता होइन अहिले, 50 सालको जस्तो मतदाता होइन अहिले। हरेकको हातमा मोबाइल छ, हरेक शिक्षित छन्, उहाँहरूले घन्टा घन्टामा राज्यलाई अपडेट गरेर बसिरहनु भएको छ। हिजो जस्तो नपढेको अशिक्षित मतदाता होइन अहिले, उम्मेदवारभन्दा शिक्षित चाहिँ मतदाताहरू हुन्छ अहिले। त्यसैले म के भन्न चाहन्छु भन्दा अहिलेको सोसियल मिडिया र मिडियाबाट चाहिँ घन्टा घन्टामा अपडेट भइरहनु भएको छ। घोषणापत्रमा गरेका बाचाहरू हरेक महिना या 6 महिना 3 महिनामा मतदाता र नागरिकले समीक्षा गरिदिनु पर्यो र त्यो उम्मेदवारलाई अथवा निर्वाचित व्यक्तिलाई मतदान गरिसकेपछि एकचोटि मतदान गरेपछि 5 वर्षमा फर्किनु नपर्ने उम्मेदवार कस्तो उम्मेदवार थियो, कस्तो निर्वाचित व्यक्ति थियो। अहिले चाहिँ चुनावको बेला चाहिँ घर घरमा गएर घाँस काटिदिने, खेतलामा काम गरिदिने, पसलमा व्यापार गरिदिने, अनि सामग्री बाँड्ने,
यो चटक चाहिँ के हो? यो
निर्वाचन भइसकेपछि चाहिँ अनि उहाँहरू 5 वर्षसम्म त्यो मतदातालाई भेट्न आयो भन्दा पनि फुर्सद छैन भन्ने, फोन नउठाउने, अझ उल्टो गाली गरेर पठाउने, यो चाहिँ यो अवस्थामा आउनु भयो।
फोनै नउठाउने,
हिजोको परम्परा हुनु भएन।
जस्तो सर यो अघि हामीले राजनैतिक ल्याब टेस्टको कुरा गर्दै थियौँ नि, यो देशमा धेरै टाढा नजाउँ, 62-63को आन्दोलनको कुरा गरौँ, 64मा चाहिँ नेकपा माओवादी केन्द्र होइन, त्यतिखेर नेकपा माओवादी जसले चाहिँ जनताबाट राम्रै 601 जनाको थियो जस्तो लाग्छ त्यतिखेरको पार्लियामेन्ट चाहिँ करिब करिब 200-250 चान्चुनभन्दा माथि उसले मत ल्यायो होइन। त्यतिखेर ओहो प्रचण्ड भनिसकेपछि एक किसिमको होइन क्रेजै फरक थियो। अब बाबुराम प्रधानमन्त्री बन्नुपर्छ भन्ने आयो फेरि होइन, बाबुराम प्रधानमन्त्री बन्यो भने चाहिँ कायापलट हुन्छ है, डाक्टर साहब प्रधानमन्त्री बन्यो भने भन्ने आयो। अनि हुँदा हुँदा यो 72 सालमा आयो, भूकम्प आयो, माटो टकटकिन पाएको थिएन नेपालीको शरीरको माटो, केपी ओली वाउ राष्ट्रवाद, केपी ओली बराबर त कोही पनि छैन होइन, केपी ओलीको भनौँ न त्यो राष्ट्रवादले चाहिँ यति काम गर्यो नेकपा एमालेका लागि चाहिँ उनले चाहिँ व्यापक रूपमा होइन अदल बदल गरे। अनि अब फेरि अझ हामी एउटा कुन स्टेजमा आयौँ भने ओहो ल है अब बालेन शाह, रवि लामिछाने, अब यिनीहरूले चाहिँ कायापलटै गर्छन् देशको भनेर कता कता एकचोटि प्रचण्डले भनेका थिए, हामीले हराइदिए भने त जिताएर पठाउँछन् मतदाताहरूले, गर्ने के अनि नजित्नु त भनेर भन्नुहुन्थ्यो क्या कुनै बेला।
नायकको खोजीमा कतै नेपालकै मतदाताहरूले नै हैन, मतदाता शिक्षाको कुरा गर्छौँ, उनीहरूको चाहिँ भनौँ न दिमागको विषय गर्छौँ, उनीहरूको त्यो जाँच्न सक्ने त्यो कडीको विषयमा हामी बहस गर्छौँ। यो मतदाताहरू पनि जता हावा उतै सरर, नागरिकहरू पनि हैन 10-10 वर्षमा नायक खोज्ने, यो कतै न कतै चाहिँ नागरिकहरूमा पनि सुधार हुनुपर्ने, मतदाताहरूमा पनि सुधार हुनुपर्ने, हल्लाको भरमा नबहकिनु पर्ने, अझ मतदाता शिक्षालाई अझ स्ट्रङ बनाउनु पर्ने यो बेला भएको छैन र भने सर।
पहिलो कुरा त फेरि मैले पनि भने हिजोको मतदाता र आजको मतदातामा फरक छ। तर आज पनि निर्वाचन आयोगले र सङ्घ संस्थाले निर्वाचन कार्यक्रम गरिएको म त्यति देखिरहेको छैन र शिक्षित हुनु र मतदान गर्नु फरक छ। हामी कहाँ मतदाता शिक्षा भनौँ र मतदान बारेमा जानकारी गर्नु फरक हो। हामी नेपाल कानुन समाज, जियोग लगायत धेरै संस्थाले भनिरह्यौँ हामीले मतदान किन गर्ने? 5 वर्षमा एकचोटि मतदान गर्ने अवसर आउँछ। त्यो मतदान त्यो दललाई, त्यो उम्मेदवारलाई किन मतदान गर्ने भन्दा त्यो व्यक्ति वा दलले निर्वाचित भएर आइसकेपछि जनताको अपेक्षा अनुसार नेपालमा सुशासन कायम गर्छ, हरेक नागरिकको जुन आवश्यकतालाई पूर्ति गर्छ र सिस्टम बनाउँछ। अहिले नागरिकहरूले बिना पैसामा बिना पावरमा कुनै पनि सेवा पाउँदैन भन्ने जुन सोच छ त्यो सोचबाट अगाडि बढेर सिस्टम छ। मैले नागरिकता लिनु पर्यो, मैले पासपोर्ट बनाउनु पर्यो, मैले जग्गा पास गर्नु पर्यो, ऋण लिनु पर्यो भने मैले कसैलाई भन्नु पर्दैन है। मेरो डकुमेन्ट गरेर बुझाएपछि अटोमेटिक पाउनुपर्छ। जुन विदेशमा राम्रो सुशासन भएको देशमा पाउँछ नि, उसले डकुमेन्ट दिने बित्तिकै उसले 24 घन्टामै 2 घन्टा 2 दिनमा उसले आफ्नो सेवा प्राप्त गरिहाल्छ। त्यो संस्कार खोजिरहेको छ। किन अहिले ग्लोबलाइजेसन गर्दाखेरि हरेक मान्छे अमेरिका जान्छ अनि नेपाल फर्कँदा उसले अमेरिकाको सिस्टम खोज्छ होइन।
खोज्छ,
मैले दिएपछि डकुमेन्ट दिएपछि मैले सेवा पाउनुपर्छ। अहिले नेपालमा के छ, कर तिर्न गयो, मैले 200 दिनु पर्ने कर 200 तिर्यो भने त्यो कर अधिकारीले उसलाई सेवा दिँदैन, दुःख दिन्छ, यो डकुमेन्ट पुगेन, ऊ डकुमेन्ट पुगेन भन्छ।
त्यही राजधानीको लाइन हेर्नुहोस् न है,
200 तिर्नु पर्ने ठाउँमा म 100 तिर्छु, तिमीले 50 रुपियाँ दिन्छु भने तुरुन्तै उसले सेवा पाउँछ।
पाउँछ।
यो अवस्था छ। त्यसैले मैले के भन्छु भने यहाँले भने जस्तै गरिकन यो मतदाता शिक्षाको विषयमा त्यो उम्मेदवार किन छान्ने, त्यो उम्मेदवारले भोलि 5 वर्षसम्म संशोधन गरेर हाम्रो विषयमा कुरा गर्छ कि गर्दैन। हिजो के गर्यो, नेताको मात्रै काम गर्यो, दलको मात्रै काम गर्यो, अब हाम्रो काम गर्ने नेता खोज्नु पर्यो भनिरहेछ। त्यसैले त्यो नायकको खोजी किन हुन आयो भन्दा अहिलेसम्म दलका नेताहरूले आफू र दलको मात्रै काम गर्यो, जसले सबै कुरा वितृष्णा भयो र देशको अवस्था यस्तो आयो। त्यसैले मेरो भनाइ के छ भने मतदाताहरूलाई पनि एक छाक भातको लागि 2-3 हजार रुपियाँको लागि तपाईँले आफ्नो मत नबेच्नुहोस्।
हो
जसले तपाईँले 2-3 हजार लिएर मत बेच्ने अनि राज्यमा सुशासन खोज्ने पनि त अधिकार भयो नि त। एक छाक मासु र भात खाएर आफ्नो मत दिने अनि निःशुल्कमा सेवा पाउँछु भनेर आश गर्नु पनि भएन नि। त्यो उम्मेदवारले अहिले हामी सुन्यौँ विगत दिनमा 5 करोड 7 करोड 11 करोड खर्च गरेर निर्वाचित भएर आउने अनि निःशुल्क सेवा खोज्नु पनि त भएन नि। त्यस कारणले मतदाताहरूले पनि के विचार गरौँ भने यदि उम्मेदवारहरूले बिना खर्चमा निर्वाचित दिएर गएपछि उसले पैसा लिँदैन, तर पैसा खर्च गरेर गइसकेपछि त उसले सेवा त खोज्छ खोज्छ। आफ्नो 11 करोड खर्च गरेपछि त उसले 22 करोड उठाउनु पर्ला। अहिले म देखिरहेको छु, अहिले स्थानीय जुन निर्वाचनमा निर्वाचित भएर आएका मेयर उपमेयरहरू छ, उहाँहरू अहिलेसम्म बिदाईमा हुनुहुन्छ।
हो,
4 करोड 5 करोड खर्च मेयर निर्वाचित भयो तर पैसा उठिरहेको छैन भनेर म चिन्ता भएर देखिरहेको छु। ऋण तिर्न सकिरहेको छैन। र अहिले गएको निर्वाचनमा पनि प्रतिनिधि सभा निर्वाचनमा हरेकले 4-5 करोड खर्च गरेको रहेछ, 2-3 करोड अझ ऋणमा हुनुहुन्छ उहाँहरू। त्यसैले अहिले ती उम्मेदवारहरू अहिले उठ्न आँट गरेनन्, किन भन्दा पुरानै पैसा तिर्न पाएको छैन, नयाँ पैसा कसरी तिर्ने।
हामीले यो नायकको मात्रै खोजी गरेर त केही पनि नहुँदो रहेछ नि त सर, होइन? हिजो मैले भने नि प्रचण्ड, बाबुराम, होइन, उदाहरण दियो केपी शर्मा ओली, होइन, समय समयकी बात है भन्छन्, टाइम टाइममा चाहिँ उनीहरूको चाहिँ निकै ठुलो चर्चा परिचर्चा चाहिँ भयो क्या। तर उनीहरू केही समयका लागि हिरो भए, सुध्रिए, तर देश हिरो भएन।
फेरि मैले भने 64 सालमा प्रचण्डज्यूले ठुलो अवसर पाउनु भएको थियो। अब मैले भने जनताहरू यति फ्रस्ट्रेटेड थियो कि माओवादी आएपछि हाम्रो सबै माग पुरा हुन्छ भनेर उहाँहरूलाई फर्स्ट पार्टी पनि बनाइयो र धेरैले आश पनि गर्यो।
9 महिनामै अपदस्थ हुनु पर्यो, हट्नु पर्यो।
तर 64 सालको प्रचण्डज्यूले उहाँले जे बोल्यो त्यो कानुन हुन्थ्यो। देख्नुभयो त हामीले उहाँहरूले बिना रक्तपात राज संस्था हटाउनु भएन र बिना कुनै वारको विषयमा राष्ट्रसत्ता हटाउनु भयो त।
हो नि, त्यति बेलाको 62-63को आन्दोलनले चाहिँ करिब 21 जनाले चाहिँ शहादत प्राप्त गरे।
किनभने 62 आन्दोलन राजसत्ता हटाउनु भनेकै थिएन, कुनै पनि माग पनि थिएन। तर संसदमा ले बहुमतबाट 2/3 मेजोरिटीबाट राजसत्ता हटाइयो, तैपनि जनताले केही बोलेनन्, आन्दोलन गरेनन्, किनकि यसले अझै के आम गर्छ भनेर। पछि जब 2 वर्ष 3 वर्ष हुन थाल्यो, प्रचण्डजीको भाषा कम बिक्न थाल्यो। र आजको अवस्थामा हेर्नुहोस् त, अहिले उहाँ 64 सालको प्रचण्डज्यू र आजको प्रचण्ड तुलना गर्नुहोस् त, र उहाँको अब उहाँको समापन कसरी हुन्छ उहाँलाई पनि थाहा होला।
भाग्दै भाग्दै रुकुमपूर्व पुग्नु पर्यो।
तर हिजो अवस्थामा उहाँले बोलेपछि कानुन बन्थ्यो भने आज उहाँको भाषा सुन्ने मान्छे पाउन गाह्रो भयो। त्यही भाषा म अहिले अब निर्वाचन हुने नायकहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, हेर्नुहोस् त, होइन
उनै केपी शर्मा ओली हेर्नुहोस् होइन, राष्ट्रवादको भर्याङ चढेर चाहिँ उनले कत्रो चाहिँ होइन अफवाह फैलाए।
नेकपा एमाले 2/3 पुर्याएर देश सञ्चालन गर्दा उहाँहरू भाग्नुपर्ने अवस्था आयो। त्यसैले मेरो के अनुरोध छ भन्दा, नायक हुन सजिलो छ, नायक भएर काम गर्न गाह्रो छ। अब यो चुनावले ल्याउने नायकलाई पनि मेरो के अनुरोध छ भन्दाखेरि, हिजोको अनुभवको आधारमा म फेरि के अनुरोध गर्न चाहन्छु भन्दा, तपाईँ या तपाईँको दललाई ठुलो मौका हुनेछ। हिजोको प्रचण्ड, हिजोको ओलीज्यू, हिजोको देउपाज्यूले जुन मौका पाउनु भएको थियो त्यो मौका उहाँले गुमाउनु भयो। त्यो मौका दोहोऱ्याएर आउनेवाला छैन, किनकि नेपाली जनताहरू हरेक पटक आश गर्नुहुन्छ, वान टाइम मात्र हो, 2 टाइम 3 टाइम उहाँले आश गर्नुहुन्न। त्यसैले यो निर्वाचनले ल्याउने नायक जो आउनुहुन्छ उहाँहरू उहाँको दललाई मेरो के अनुरोध छ भन्दा, तपाईँको घोषणापत्र राम्रो बनाउनुहोस्, तपाईँको घोषणापत्र अन्तर्गत हरेक महिना हामीले के गर्ने भन्ने समीक्षा गर्नुहोस्, कार्ययोजना दिनुहोस् र तपाईँले ल्याएको कार्ययोजना काम भयो भने अर्को निर्वाचनमा तपाईँहरूको फेरि अगाडि बढ्नेछ। त्यो भनेको तपाईँले 10 वर्ष, यो 5 वर्ष अर्को 10 वर्ष शासन गर्नु पाउनेछ। 10 वर्ष शासन गरेर नेपाललाई र नमुनाको देश बनाउनुहोस्, जसले गर्दा विदेशमा भएका नेपाली पनि नेपालमा आएर काम गर्ने वातावरण दिनुहोस् र तपाईँहरू एउटा सबैको एउटा भगवान्को रूपमा तपाईँ देखिनुहोस्, जसले गर्दा अहिलेसम्म बिनामा
अहिलेको यही परिस्थितिमा यही संविधानभित्र टेकेर, यही संसदीय व्यवस्थामा टेकेर होइन, अघि यहाँले भन्नुभयो बहुमतै ल्याउन सक्ने अवस्था पनि न्यून क्षण देखिन्छ भन्नुभयो होइन, यसले कायापलट हुन्छ सर देश।
होइन। म फेरि अर्को अनुभव दिन्छु तपाईँलाई। म के एउटा अनुभव पनि सेयर गर्न चाहन्छु भन्दा, बहुमत आउँदैन, दुई तिहाई आउँदैन, तर त्यो दल र त्यो नेतृत्वमा रहने नायकले निजी स्वार्थ र दलीय स्वार्थ देखाएन भने सबैले सहमति गर्दो रहेछ। मैले देखेँ त्यो
79 मङ्सिर 4 को निर्वाचनमा हेर्नुहोस् त, फ्याट्ट चाहिँ 32ले म्याजिक देखाइदिइसक्यो त, पहिलो दल चाहिँ प्रतिपक्षमा जानु पर्यो केही समय,
होइन। त्यस कारण म के, त्यस कारण दलले बहुमत ल्याउनु पर्छ भन्ने पनि देखिएन, तर त्यो व्यक्ति, जो नायक व्यक्ति र दलहरूले इमान्दार भएर आफ्नो निजी स्वार्थ दलीय स्वार्थ देखाएन भने सबै दलले स्वार्थ गर्दो रहेछ।
कतिको इमान्दार छ भन्ने कुरा भयो होइन।
त्यो त हामीले भूकम्पमा हेऱ्यौँ, त्यो त कोभिडमा हेऱ्यौँ नि त, होइन गरी हेऱ्यौँ।
हो, 72को संविधान जारी गर्दा पनि हेऱ्यौँ।
त्यस कारणले उहाँहरूको स्वार्थ बाजियो भने मात्रै हो दुई तिहाई चाहिने, नत्र भने स्वार्थ बाजिएन भने दुई तिहाई हुन्छ र जनताको लागि काम गरेर सबैले सहयोग गर्छ। त्यो वातावरण सिर्जना गर्नलाई म अनुरोध गर्छु।
आज पार्लियामेन्ट्री सिस्टममा चाहिँ राष्ट्रिय सभामा दलकै मान्छेहरू छन् होइन माथि, खासमा त्यसको अवधारणा त्यो होइन, विज्ञ मान्छेहरूलाई राख्ने, त्यहाँ त ओल्ड एज होम जस्तो बनायो भनेर चाहिँ व्यापक रूपमा चर्चा परिचर्चा पनि हुन्छ। अनि राष्ट्रपति चाहिँ कुनै एउटा दलको छन् जो पुराना राजनीतिक दलबाट बिलङ गर्नुहुन्छ, अनि विधेयकहरू बन्ला, विधायकी संस्था हो संसद भने त, तर अहिले चुनावी प्रचार प्रसार के हुन्छ भने पुल ल्याउँछु, बाटो ल्याउँछु होइन, बिजुली ल्याइदिन्छु, घर घरमा ग्यास पाइप ल्याइदिन्छु भन्ने खालका महत्त्वकांक्षा बाँडिन्छन् जनतालाई। यद्यपि पोलिसीमा नीतिगत रूपमा चाहिँ त्यो काम गर्ने एउटा थलो पनि होला, विधायकले त्यो काम गर्न सक्ला। अनि आजको दिनमा चाहिँ त्यही संसदबाट पारित हुने बिलहरू, त्यही संसदबाट जाने विधेयकहरू चाहिँ उपल्लो सदनले पास गर्ला, राष्ट्रपतिले प्रमाणीकरण गरिदेलान् भन्ने ग्यारेन्टी कसरी लिने? कतै ललकार्न त खोज्दैन राष्ट्रिय सभाले, राष्ट्रपतिले भन्ने खालको एउटा अर्को संशय पनि छ क्या।
म यहाँलाई के यो निर्वाचन हिजोको भन्दा अलिक फरक छ। हिजोको दिनमा दलहरूले विकृति स्वरूप दलहरूको सरकार जसरी बनाउने गठबन्धनको नाउँमा कुनै पनि मतदातालाई कार्यकर्ताहरूले आफ्नो उम्मेदवारलाई भोट हाल्न पाएन। काङ्ग्रेसले अर्को दललाई भोट हाल्नु पर्यो, अर्को दलले काङ्ग्रेसलाई भोट हाल्नु अवस्था आयो, जसले विकृति आयो।
पाएन,
यही मात्र निर्वाचन हो। सबै दलको कार्यकर्ताले आफ्नो उम्मेदवारलाई भोट हाल्न पाएको छ, पाउन गइरहेको छ।
सिङ्गल सिङ्गल छन् अहिले।
त्यसैले यो पनि एउटा सुशासनको राम्रो इन्डिकेटर हो भन्ने लाग्छ मलाई। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा, यसपटकको निर्वाचनले सही उम्मेदवार चयन गर्नुहुन्छ, सही उम्मेदवार जित्नुहुन्छ।
त्यो उम्मेदवारले मतदाताहरूको इच्छा अनुसार, आकांक्षा अनुसार संविधान र कानुनमा रहेर काम गर्नुहुन्छ र पार्लियामेन्टमा गइसकेपछि उहाँहरूले जनताको तर्फबाट काम गर्नुहुन्छ। र तपाईँले भने जस्तै निर्वाचित भएर आउने प्रतिनिधि सभा सदस्यले राष्ट्रिय सभाको सदस्यहरूलाई कन्भिन्स गर्नुहुन्छ र ती कानुनहरू हिजो नबनेका कारणले गर्दा प्रदेश सभा सरकार, स्थानीय सरकार अहिले कामको हिसाबले अपाङ्ग भएर बसिरहनु भएको छ। अलिकति उहाँहरूले जुन हिसाबले अहिले सक्रिय काम गर्न सकिरहनु भएको छैन, त्यो हिसाबले मैले के अनुरोध गर्न चाहन्छु भन्दा यदि तपाईँहरूले सही व्यक्ति चयन गर्नुभयो भने संविधानले दिएका व्यवस्थाहरू उहाँहरूले कानुन बनाउनुहुन्छ। त्यसमा राष्ट्रिय सभाको दलीय हिसाबले भए तापनि राष्ट्रिय सभाले पनि के एउटा प्रमाणित गर्नु चाहेको छ भन्दा सही कानुन आयो भने त सहयोग गर्छौँ नि हामी। तर यदि दलको र राष्ट्रिय सभाको व्यक्तिहरूको अनुकूल अनुसार मात्रै कानुन आयो भने चाहिँ उहाँहरूले पनि सहयोग गर्दैन भन्ने मलाई लाग्छ। र आगामी दिनमा जति पनि कानुन बन्नुपर्ने हो, 10 वर्षमा त बनेन बनेन, अब चाहिँ एक वर्षभित्रमा ती बन्नुपर्ने कानुन बन्छन्, जसले गर्दा सम्पूर्ण नागरिकहरूको अपेक्षा अनुसार कानुन बन्छ र फेरि नागरिकहरू चाहिँ आन्दोलन गर्नतर्फ उन्मुख हुँदैन भन्ने मलाई विश्वास छ। त्यसैले म मतदाताहरूलाई फेरि आह्वान गरेँ, तपाईँहरूले सही व्यक्ति चयन गर्नुहोस्। तपाईँले एक भोट मात्रै भन्ने नबुझ्नुहोस्, तपाईँले 5 वर्षको लागि हाम्रो तर्फबाट प्रतिनिधि पठाएका छौँ, त्यो व्यक्ति चाहिँ सही हुनुपर्छ र त्यसले काम सही रूपमा काम गरेन भने हामी कानुनी रूपमा फर्काउने व्यवस्था अहिले छैन, तर सामाजिक रूपमा हामी त्यसलाई बहिष्कार गर्छौँ भन्ने म अठोटका साथ मतदान गर्न पनि म अनुरोध गर्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको सन्दर्भमा पछिल्लो समयको नेपालको राजनैतिक अवस्था, आगामी फागुन 21 गते तोकिएको निर्वाचनको मिति र सुरक्षाको परिस्थिति र अहिलेको यो संसदीय व्यवस्थाले कस्तो खालको डेलिभरी दिन सक्ला लगायतका फेरि फेरिमा संविधानविद कृष्णमान प्रधानसँग कुराकानी गऱ्यौँ। समय सकिएको छ। नमस्कार।